यो खानाको लोभले मान्छेलाई कहाँदेखि कहाँ पुर्याइन्छ। एकैछिनमा बाइकमा थिएँ, एकैछिनमा खोलामा यहाँ भिजिरहेको छु, हेर्न सक्नुहुन्छ गाइज। भिजी भिजिकन हामी अब खान गइरहेको छौँ गाइज। च्वाट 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 च्वाट, हेर्नुहोस् फेरि यसरी समाउने, भातै छोड्नु हुँदैन। सो फाइनली यसरी हामी धान रोप्छौँ गाइज, हेर्न सक्नुहुन्छ।
धान काट्छौँ क्या, रोप्छौँ होइन, धान रोप्छौँ होइन।
अब मैले यहाँ च्यालेन्ज दिएको, दाजु तर्सेर भागिसक्यो, दाजु तर्सेर भागिसक्यो। मैले यो टाटी लगाएको, भित्रको म एक्लै हानिदिन्छु भनेको यतिभरि दाजु तर्सेर भागिसक्यो।
लिनु न। कति बजीसम्म? कति बजीसम्म?
एक घन्टा, एक घन्टा।
एक घन्टा।
Yes alright guys, so hello and नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ बस भ्लग हुनेवाला छैन गाइज, किनभने आज म जाँदिनँ गाडीमा। दाजुले बिहानै फोन गरेर खेतमा चाहिँ धानसान काट्नुपर्छ भनेर बुवालाई पुरा पोटपाट गरेछ, अनि बुवा पनि मक्ख। अब म खेतमा जानुपर्ने भयो गाइज, बिजोग हुन्छ आज मेरो। अनि त्योभन्दा अगाडि चाहिँ यहाँ पुरा निकीलाई चाहिँ पूजा गराउनु ल्याएको छु गाडीमा, निकी पूजा गर्दैछ। अनि गाडीमा मजाले पूजा गराइवरी सट्ट जाने भनेर रेडी भएर हिँडेको, बुवाले त फोन गरेर उहाँ भन्नुहुन्छ नजा आज छोड्दे। ठिकै छ, जे हो भने अब एका न एकातिर त दलिनै पर्छ, अब खेततिर गएर दलिनुपर्छ होइन। अनि त्यसपछि म एकछिन जोगबनी जान्छु, हाम्रो डेक चल्दैन। अस्ति उहाँ इटरीको ग्यारेजमा राख्दाखेरि बुफर सुफर सब चोर दिएको थियो नि त हाम्रो चोर सरहरूले, अनि त्यही भएर डेक सेक पनि छैन, यो पुरानो डेक चल्दैन। अब अहिले एउटा डेक ल्याएर राखिदिनु पर्ने, गीतसित बज्दैन। गाडीमा काम त धेरै छ गाइस, धेरै कामहरू गर्नुपर्ने छ है। पर्दा सर्दा लाउनु छ, डेक बनाउनु छ, अनि टोपी सोपी लाउनु छ यहाँ होइन। यो धुँदा पनि गर्नुपर्ने छ, भ्याएकै छैन गाडी, अब कन्टिन्यू कुदिरहेको भएर कामहरू गरेको छैन। बिस्तारै बिस्तारै कमाउँदै समाउँदै गर्नुपर्छ होइन। अब हिजो हेरिहाल्नुभयो, यो बनाइयो, तलको कामहरू भयो, अब अलिअलि काम छ, त्यस्तै हो गाडीमा आइरहेको छ पुरानो गाडी टुटफुट होइन, बनाउँदै सघाउँदै गर्नुपर्छ। ल गाइज अब म घर जाने भएँ, अब घर जाऊँ अनि खेतमा गएर भेट्नुपर्छ। फाइनली गाइज मेरो बाइकमा यो पनि पुरानो भइसकेको थियो, आज नयाँ लगाइयो जोगबनी ल्याएर होइन, नयाँ लगाएको छु। यो नभए यो पुरानो भएर सधैँ के खानु पर्थ्यो, गाडी साडी स्टार्टै हुन्थेन, सेल्फ किन्दा के खाँदा खाँदा खुट्टा गोलिसकेको थियो। सो आज लाएँ। यो चाहिँ पुरानो ब्याट्री, यो पनि चलो 3-4 साल चलो मजाले होइन। अनि यो गरेँ। अनि गाडीको लागि डेक पनि यहाँ लिएको छु, यो चाहिँ गाडीको डेक यहाँ हेर्न सक्नुहुन्छ। अब यसको पुरा पुरा भ्युज भनेको तपाईँलाई गाडीमा जोडिसकेपछि हेराउँछु यो चाहिँ होइन। चट्ट लगाइदिएँ, यस यो लिएँ, यो लिन बाँकी के अरे यो लिन इम्पोर्टेन्ट थियो गाडीको लागि, यो लिएँ, यता ब्याट्री पनि लगाइयो।
ल फाइनली गाइस, यो चाहिँ हाम्रो जोगबनी बजार हो। आज शनिबारको दिन भएर अलिक भिडभाड ठिक ठिकै भइरहेछ। अब बिहान मर्निङको टाइम भएर अलिक कमै देखिरहेछ। अब बेलुकासम्म चाहिँ यहाँ हिँड्नु भ्याइ नभ्याइ हुन्छ गाइस। यस्तै हो, चहल पहल खतरै छ। हाम्रो जोगबनी भनेको एकदमै सस्तो ठाउँ, हरतिरबाट मान्छेहरू आउनुहुन्छ यहाँ सपिङ गर्नु भनेर। भिडभाड अहिले यो मुख भएको कारणले गर्दा यहाँ चाहिँ भिडभाड बढी नै हुन्छ के, किनभने इन्ट्री गेट हो नि त। सो यहाँनिर चाहिँ अलिकति प्याकम प्याक छ, ल अलिकति साइड लाउनु पर्ने हुन्छ। सो म जाँदैछु साइड लाउनु भनेर, म जाँदाखेरि आफै खुल्ला भइहाल्छ के भयो।
Har Har Mahadev. So finally guys we are going to picnic.
त्यहाँबाट स्टार्टिङ, त्यहाँबाट।
हाम्रो बाइक हेर्नु कहाँ छ माथि, यो मनिषले गर्दाखेरि माथि राखेँ, अहिले गाडी स्लिप खायो भने चाहिँ अनि मनिषको म क्रिया गर्छु। गाइज हामी पिकनिक जाँदैछौँ गाइज, पिकनिक हेर्नुहोस् त्यहाँ के के छ हेराइदेऊ त सामानहरू, थालहरू। साला म गाडीमा गएको दिन यिनीहरू त्यो के हो तलको खोइ
दारू दारू
तेल हो, तेल हो, तेल हो।
गाडीमा गएको बाहनाले यिनीहरूले होइन पिकनिक जाँदै थिएँ, तर अब के गर्नु म गाडीमा जान गइनँ। अनि यहाँ आउँछु त हेर्छु पार्टी भइरहेको छ केटाहरूको पुरा। अनि हामी यहाँ खोलाको पुरा ढिस्का ढिस्कीबाट जाँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ।
लब्बर गाह्रो छ दाइ।
बाहिर यो प्लास्टिक त लबर जस्तो तन्किँदैछ रे।
अँ भाइ थाहा छ, त्यही भएर बारेको हुन्छ क्या।
अनि के पाकिसक्यो सबै कुराहरू?
सबै पाएका छैन।
भाइ पोहोर त बाँकी होला है,
के कसले ल्याएको
पोहोर ल्याउने मान्छेले
के भन्छ हौ
के भन्ने खाने होइन त।
त्यो पोर्क सोक कसले ल्यायो अनि? ओइ साँच्चै ल्याएको हो पोर्क?
के पोर्क कुखुराको पनि छ।
सुँगुर पनि ल्याएको छ? कसले ल्याएको?
हामीले सब सुँगुर खाने नै हो।
किन ल्याएको अनि?
तपाईँ भाइ, तपाईँको लागि छोटो दाइको लागि कुखुराको मासु फाल्टै बनाइदिएको छु सुरुमै।
कुखुरा पहिला बनाएको हो नि त, कुखुरा बनाएर फाल्टो राखेको, त्यसपछि पोर्क बनाएको।
म अश्विनलाई लिएर जान्छु, म राख्दिनँ यार, लिएरै जान्छु म अश्विनलाई लिएर जान्छु।
के अरे?
नै त्यस्तो छैन हौ।
होइन म त कामै गर्दिनँ त,
मामा
खाना त विशाल भाइले पनि खाँदैन नि त, साइडमा पहिले बनाएर राखेको छु नि त तिनीहरूको लागि।
होइन म राख्दै राख्दिनँ। सो गाइस हेर्न सक्नुहुन्छ हामी नदियाको किनारमा।
आमा अहिले बाढी आयो भने के गर्नुहुन्छ?
भाइ यो टोटल नमाले
गर्नुहुन्छ? अब पानी 10 सेन्टिमिटर अगाडि, पानी 5 सेन्टिमिटर अगाडि।
होइन मलाई त के टेन्सन छैन कि, मोबाइलको चाहिँ फेरि फलुदा भइहाल्छ। गाइस हेर्नुहोस् पानीमा तैरिँदैछौँ हामी यहाँ
हामी पनि तैरिँदैछु झोला झन्टर।
पिकनिक खानको लागि।
पिकनिक खानको लागि। साला जिन्दगी यस्तो भइसकेको छ, के गर्नु। यो खानाको लोभले मान्छेलाई कहाँदेखि कहाँ पुर्याइन्छ। एकैछिनमा बाइकमा थिएँ, एकैछिनमा खोलामा यहाँ भिजिरहेको छु। हेर्न सक्नुहुन्छ गाइज, भिजी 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 भिजिकन हामी गइरहेको छौँ, भिजी भिजिकन हामी अब खान गइरहेको छौँ गाइज। हेर्न सक्नुहुन्छ नदियाको किनारमा। ल छिटो आऊ है, यहाँ
ड्राइभर भाइ,
मछलीले फेरि तानेर फेरि तिम्रो
मामा,
बाइक कस्तो सेक्सी लागिरहेछ हेर्नु त मामा।
ओ मामा, पेन्ट पुरै भिग्यो यार।
भिगो
मामा हेर्नु त बाइक।
हाम्रो भाइको उदो उच्चामा छ।
हामी छिरिरहेको छौँ मनिषको फ्युचर भन्ने ठाउँ।
के अरे
यहाँ गेम चलिरहेको
पेट भोजन गर्ने ठाउँ।
यो फिल्डमा आएर गाइज हामीले त हल्का मचाएको हो, 6 डायमन्ड फुटबल क्लब हुँदाखेरि।
6 डायमन्ड या
तर अहिले 6 डायमन्ड नाममा मात्र सीमित रह्यो गाइज। केटाहरूको धेरै चलाखीले गर्दा लास्टमा 6 डायमन्ड बन्द भयो गाइज। खुसी कुरा खेल्दैछ यस्तो गर्मीमा।
तो गाइस आ चुके हैं जंगल में मंगल करने।
सो फाइनली गाइज हेर्न सक्नुहुन्छ हामी यहाँ पिकनिकमा आइसकेको छौँ। पिकनिक स्पोटमा हाम्रो सुकचरको फिल्डमा होइन, हामी यहाँ फुटबल खेल्न आउँथ्यौँ, त्यही हामी खेल्न आइसक्यौँ।
कस्तो दामी छ।
ल बजाउनु।
मामा बस्नु।
सो हाम्रो यहाँ डिजे मामा यता हेर्नुहोस्, डिजे मामा आइसक्नु भएको छ पुरा।
हजुर हजुर आएँ म, हजुरहरूको सेवा गरेँ, एकदम खाँदै पिँदै छु। हामी पिकनिक आएको छु 150 पैसाले, बडा राम्रो लाग्यो। ओमप्रकाशजी तपाईँ आउनुभयो, बडा खुसी लाग्यो।
ताली ताली। ल हाम्रो केटाहरू हेर्न सक्नुहुन्छ यता। सबैले हेलो गर्दैन यार, कोही हेलो गर्दैन यार, कोही हेलो गरेन मन्टु।
हेलो गाइस, हामी खाँदैछौँ अहिले मुला।
सो हाम्रो मन्टु भान्जा यहाँ छ गाइस। मन्टु भान्जा कस्तो कस्तो बाठो मान्छे छ, 150 रुपियाँको नास्ताको लागि 3000 रुपियाँ छोडेर आएको छ। हेर्नुहोस् बाठो मान्छे।
होइन, कुदिरहेछ, गाडी पनि कुदिरहेछ, गाडी पनि कुदिरहेछ।
ओ हेलो गर। मेरो बिग सब्सक्राइबर भनेको उयो, सबभन्दा युट्युबको मेरो सबभन्दा ठुलो सब्सक्राइबर उयो हो गाइस।
एनी टाइम फुर्के पुकार
जब म भाइरल हुन्छु नि त्यसपछि म ट्विट हुन्छ, ट्रिट भन्छ होइन, बर्थडे ट्रिट भने जस्तै मेरो सेलिब्रेसन ट्रिट उसलाई दिन्छु सबभन्दा पहिला गाइज।
चौलो न
ल हेर्न सक्नुहुन्छ यहाँ हाम्रो छोटु भाइ पनि आएको छ, जे होस् गाडी बोलाउँछु, गाडी रिजर्भ गरेर आएको रहेछ। यहाँ छ, हेर्न सक्नुहुन्छ यहाँ छ गाइज। ओ यसको नास्तामा गाडी ल्याएको कि के हो? नास्ताको नाममा गाडी हो।
मजा लाग्यो
हेर्न सक्नुहुन्छ।
खाएको छ।
त्यो रमाइलोको लागि आएको, त्यसको गिटार पनि थियो नि त, त्यसलाई
अरे
ए गिटार यसकै हो?
जान्छु
ओ गिटारवाला मान्छे हो गाइज। ल अब हामी हल्का खान्छौँ यहाँ, त्यसपछि हाम्रो डान्स हुन्छ आज।
यहाँ भाँडाले भन घर जान्छ, भाँडा कसले मोल्छ?
ए बोलेको र अब त्यहाँ टिट हाल्नुपर्छ मैले।
दाइ त्यो लाग्यो।
ओइ जति पिस खान्छस् त्यतिवटा भाँडा मोल्नुपर्छ भाइ, यति विचार गर।
तेल छँदैछ।
त्यस्तो नगर्नु न
भुजिया खोइ रे,
भाँडा अब को मोल्छ मोल्दैन लास्टमा त के सायद तपाईँ नै मोल्नुहुन्छ भाँडा।
छैन, अझ छैन भुजिया।
भिडियो सिडियो नबनाउनु कि।
गाइज। अब यसले भाँडा मोल्छ, हेर्नुहोस् तपाईँ अब भिडियोमा हेर्न सक्नुहुन्छ, भाइरल भिडियो भाँडा मोल्छ आज।
कोक खाँदैछ। कति पर्छ हौ यो क्यामेराको?
गोप्रो 50 भन्दा माथि, राम्रो
पर्छ।
गाइज प्योर कोक पार्टी हेर्नुहोस्, हाम्रो प्योर कोक पार्टी।
क्वालिटीको, बेस्ट क्वालिटी। त्यस्तो हुन्छ।
यो कोक हो।
त्यही त प्योर कोक, हामी कोक मात्रै खाने हो पार्टी।
ठोक। तपाईँ हल्ला नगर्नु, चुलाएर बस्नु।
ल लास्टमा सबले भन्थ्यो ह्याप्पी तिहार, चिसो बियर,
ह्याप्पी तिहार,
ह्याप्पी एन्डिङ तिहार।
ए ह्याप्पी एन्डिङ हो,
एन्डिङ हो
ह्याप्पी वनभोज कार्यक्रम। होइन, यहाँ कोक हो अनि यो दुईटा बोतल के हो त?
यो पानी हो, यो यहाँको पानी हो, यो अलिकति फोहोर टाइपको पानी हो कि।
त्यो अर्को पानी हो,
यसमा आइरन धेरै छ।
आइरन धेरै छ।
यो पानी दुई नम्बरी पानी हो, यो मुला सलाद पानी।
बोल बोल के सबको स्किम मत बता, चुप।
फेरि त्यो हाम्रो मोटो छालावाला खसी पनि छ,
ओइ अनिसलाई के गर्दिनौ?
कसलाई आफ्नो आफ्नो खेत जोतवाउनु छ।
मोटी भन्दै गाउँछ अहिले। भन
अब जहाँ कहीं भी है हमारा माइक्रोफोन का आवाज सुनते ही
ए हाम्रो हजुरबाकोले।
अनिल जी, आप जहाँ कहीं भी है, आपका छोटा मुख है, छोटे मुख से ना यहाँ पर आने का कोशिश करें। अनिल जी, अब आपको जाना नहीं है, आप जो है यहाँ खाना खाना है। यो खसी का मासु बन रहा है, मुर्गा का मासु तो रोस्ट में चला है नाश्ता। अब जो है खसी का मासु और ये बिरयानी बन रहा है, देखिए ठाम आप लोग को खाना है, यहाँ से जाना है। अनिल जी देखिए बिरयानी दिखाइए क्या बन रहा है। अरे कुटीले हो कि बुदबुदीले हो कि
रक्सी खाएर के हुँदैछ यहाँ? हेर्नु, पिकनिक खेल्न आएको यिनीहरूलाई यहाँ पुन्यु लिएर यहाँ एक्स्ट्रा हजुरबा यहाँ अश्विनलाई हेर्नु सक्नुहुन्छ। अश्विनका साथीलाई हट हट हट, नरिसाउनु होला, मैले मिस्टेकले भने। रिटर्न पनि आयो। मनिष दादालाई हेर्नु, मामालाई हेर्नु कस्तो डान्स।
ल यताउता पछाडि बोक्छु। फाइनली गाइज बाउछोरा लाग्यो घरतिर। ज्याकेट नछोड्नु, ज्याकेट माथि उठाउ, ए माथि उठाउ। भिज्दै भिज्दै जानुपर्छ। ल गाइज पानीमा लाग्यो अब सर पारामा। पानी बढ्यो क्या हो यार है। खुट्टा माथि उठाऊ, खुट्टा माथि उठाऊ। राम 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 राम।
गोप्रोमा पानी लाग्यो।
गाइज पानी बढेको रहेछ यार, हेर्न सक्नुहुन्छ। अघि यति मात्रै भिजेको थियो, अहिले यति भिज्यो। मोबाइल पनि हल्का भिजेछ। ल आज एउटा कुरा चाहिँ प्रुफ भयो। अब जे प्रुफ भएको छ त्यसलाई भन्नै पर्छ। मोबाइल भिज्यो, हेर्न सक्नुहुन्छ मोबाइल अलिकति भिजेको छ।
देखाउनु त, पुरा भित्र कभरको भित्रसम्म पानी पुगिसक्यो।
अन्त भयो। एउटा कुरा चाहिँ भन्छु गाइज, किटो चप्पल धेरै बलियो, नाम नै काफी छ भने यस्तै भयो। यो चप्पल पुरा फुस्केर यस्तो भएर पनि फ्या परेर यसरी हिँडिरहेको थिएँ पानीमा, यस्तो पाराले यसरी हिँडिरहेको थिएँ, तर चप्पल केही भएन यार। भनेपछि किटो चप्पल धेरै बलियो रहेछ। ल गाइस तपाईँहरू किटो चप्पल किन्नु होला है, ओरिजिनलवाला है। फेरि त्यो दुई क्वालिटीमा आउँछ, एउटा चाहिँ कडा कडा आउँछ कपडा, एउटा चाहिँ नरम, यो नरम टाइपको छ कपडा, यो वाला लिनु होला, राम्रो रहेछ यार। ल हिँड्नु छोरी जाउँ।
यसलाई नै बचायो हामीलाई।
यसले नै पछि यो फुस्केको भएले मलाई बाबुलाई समात्नु कि चप्पल लिन कुद्नु भन्ने।
ड्याडी यताबाट आउँदो रहेछ।
यताबाट त्यो नालाको पानी हो। ल गाइस अब हामी निस्किसकेको छौँ। केटाहरू अरे अभिषेक त्यहाँ छ, उता पिकनिक खेल्दैछ, हामी चाहिँ आइसक्यौँ। अब हामी जाँदैछौँ।
अब म जान्छु।
फाइनली गाइस, यहाँ एक जमानामा पुल थियो, यहाँबाट उतो पारी जाने, फिल्ड जाने, सुकचर जोडिने होइन, दुबीबाट सुकचर जोडिने पुल थियो। आजभन्दा 1.5-2 वर्ष अगाडिको बाढीले पुल बगाएर लग्यो। अब यति मात्रै छ यादगारको रूपमा, बाइक त्यहीँ राखेको छ।
गाई चुत्ता चाहिँ बाइक छ हामीहरूको। अब डेडी जानुभयो। तर झराइदिउँ म। पुटो पुटो अगाडि बस्छु।
पछाडि अब सिट छ त। Finally guys, we are in खेत। हेर्न सक्नुहुन्छ गाइज, यहाँ मैले खेतमा मान्छेहरू लगाइसकेको छु। यहाँ भाउजूहरूलाई पुरै जसले राम्रो काम गर्छ त्यसले मलाई चिया बनाएर खुवाउने शर्तमा, चिया पनि खुवाउनु पऱ्यो मलाई, काम पनि राम्रो गर्नु पऱ्यो। फेरि चिया मिठो भएन भने उर्मीले कुडे खान्छ। मिठो रहेछ। सो गाइज, म यहाँ आइसकेको छु धान रोप्नको लागि। ल भिडियो देखाउ, यी गाइजलाई हेराउनु पऱ्यो नि त मैले धान कसरी काट्छु। सामान ल्याउन।
ए तपाईँ काट्ने?
हात कहाँ राखेको त्यहाँ? यो पनि समाउ त, कच्चा तल राख, त्यसले हेर्नुहोस् गाइज,
बा हात काट्नु
नेपालमा धान कसरी काट्नुपर्छ भन्ने कुरा।
बिस्तारै तल काट्नु या तल माथि पकाउनु?
यो नजिकै भएन, किन नजिकै पारेको?
हात चाहिँ काट्यो भने नि।
नेपालमा धान कसरी काट्नुपर्छ भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। यहाँ हेर, मलाई हेर्दैछ। यहाँ हेर्नुहोस्, यसरी समाउने, यहाँ चट्ट समाउने, कच्चालाई तल पार्ने, च्वाट। यी हेर्नुहोस्, च्वाट हेर्नुहोस्, च्वाट हेर्नुहोस्, च्वाट। अनि यसलाई यसो गरेर छेउमा यसरी राख्ने। फेरि हेर्नुहोस्, यहाँ समाउने, च्वाट, फेरि च्वाट, फेरि च्वाट, फेरि च्वाट, फेरि यसो गर्ने, यहाँ राख्ने, फेरि यहाँ हेर्नुहोस् च्वाट, फेरि यहाँ हेर्नुहोस् च्वाट, फेरि च्वाट। अनि यसरी यहाँ समाउने, एकदमै धान झर्न सक्छ, धान झर्नु हुँदैन किनभने मेहनत गरेर रोपेको हुन्छ, झार्नु मिल्दैन। यहाँ हेर्नुहोस्, च्वाट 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 च्वाट। अनि खुट्टातिर पनि लाग्न सक्छ, त्यो पनि ध्यान दिनु पर्यो। च्वाट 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 च्वाट। हेर्नुहोस्, फेरि यसरी समाउने, भातै छोड्नु हुँदैन। सो फाइनली यसरी हामी धान रोप्छौँ गाइज, हेर्न सक्नुहुन्छ।
धान काट्छौँ के रोप्छौँ होइन, धान रोप्छौँ होइन।
अब मैले यहाँ च्यालेन्ज दिएको, दाजु तर्सेर भागिसक्यो, दाजु तर्सेर भागिसक्यो। मैले यो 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 टाटी लगाएको भित्रको म एक्लै हानिदिन्छु भनेको यतिभरि दाजु तर्सेर भागिसक्यो।
लिनु न। कति बजीसम्म? कति बजीसम्म?
एक घन्टा, एक घन्टा।
एक घन्टा।
ल हेर्नुहोस् गाइस, म तपाईँलाई एक घन्टामै यति काटेर म अनि भन्छु कति बज्यो घडी हेर ल, एक घन्टा ल। सो फाइनली गाइस, उफ सके गाइस। यो टाटीभित्र अघि धान थियो, हेर्न सक्नुहुन्छ। अहिले मैले क्लियर हानिदिइसकेँ सब। सर र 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 रुई। हल्का रमाइलो गरेको, नसा ससा सब चिलिम दोर्जे भयो गाइस। कहाँ मऱ्यो फेरि? फाइनली गाइस सके। अहिले त उर्मीहरूले ओइ ऊ आएर ऊ के गरेर, म जे बोल्छु त्यो गर्छु, जे बोल्दिनँ त्यो झन् गर्छु।
बुझ्नु पनि भाउजू, तपाईँलाई थाहा छ नि, म जे बोल्दिनँ त्यो झन् गर्छु, अब बोलेको कुरा त गर्छु नै। कस्तो महसुस हुँदैछ उर्मी, कस्तो महसुस हुँदैछ?
के राम्रो
कस्तो महसुस हुँदैछ?
छिनार खुट्टा।
भाउजू हेर्नु त, हेर्नु न, यहाँ हेर्नु न, हेर्नु न त,
के हेर्नु, काम गर्दैछु, के हेर्नु हो? हेर्दिनँ म, जान्नु मर्ने गरी राम्रै हुँदैछ।
कस्तो महसुस हुँदैछ,
हेर्दा मुखसँगै डर लाग्यो।
कस्तो महसुस हुँदैछ, कस्तो महसुस हुँदैछ? हजुर हामी जाने सबैजना, हिँड्नु
म जाँदिनँ, जानु
अब बिहानै आउने
जाँदै जाँदिनँ म, जाँदैन।
एकछिन भेट्नुपर्छ गाइस। फाइनली गाइज म घर आइसकेको छु अनि म भिडियोलाई पनि एन्ड हान्दैछु होइन। अब कामसाम गरियो आयो। अघि यहाँनिर दह्रो यी कालै रहेछ, जुकाले खाएपछि यस्तो हुन्छ गाइस। तपाईँहरूलाई कतिलाई थाहा छ होइन, थाहा छ भने कमेन्ट गर्नु होला। जुकाले खाइसकेपछि यो कालो टाइपको दाग आउँछ, अनि जस अघि दह्रो जुकाले खाएको रहेछ। अनि त्यहाँबाट छोडछाड गरेर म घर आएँ होइन। घर आइसकेँ, अब भोलि बिहान फेरि सायद जानुपर्छ होला होइन। अनि उर्मीहरूलाई त अब लग्नै पर्छ, टन्किरहेछ, यिनीहरूलाई लगेन भने काम हुँदैन, त्यही भएर यिनीहरूलाई बिहानै पुऱ्याइदिनुपर्छ। अनि सायद म पनि भोलि दिनभरि खेतमै हुन्छु होला। सो खेती भ्लग आउन सक्छ, धान काट्ने भ्लग आउन सक्छ होइन। अब त्यही हो गाइस, अब आजको भिडियोलाई म एन्ड हानिदिन्छु। हल्का गलेको छु, रेस्ट गर्नुपर्छ होइन। अब भोलि फेरि भेट हुन्छ, त्यति बेलासम्मको लागि बी ह्याप्पी होइन। जय नेपाल गाइस।